ल साथीहरू, तपाईको एसईको नतिजा आइसकेको छ र तपाईले पनि आफ्नो रिजल्टलाई चाहिँ मार्क्स सहित हेर्न चाहनुहुन्छ भने कसरी हेर्ने आज यस भिडियोमा तपाईले जानकारी हुनेछ। केही टेक्निकल कारण चाहिँ देखाइरहेको थिएन तर अब चाहिँ हेर्न सक्नुहुनेछ। कसरी हेर्ने आज यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। यहाँबाट चाहिँ तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला र आफ्नो मोबाइलमा क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र गरिसकेपछि यहाँबाट सर्च बारमा सर्च गर्नुहोला। यसमा क्लिक गर्नुहोला र यहाँबाट चाहिँ तपाईले क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ र यसमा चाहिँ तपाईले सर्च गर्नुहोला। यहाँ लेख्नुहोला SEE.NTC.net.np, यति लेखेर चाहिँ सर्च गर्नुहोला र यति लेखेर सर्च गर्नुहुन्छ भने तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ, हेर्न सक्नुहुनेछ। अब यहाँबाट साथीहरू तपाईले माथि हेर्न सक्नुहुनेछ विथ मार्कसिट, सो यसमा चाहिँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि यहाँबाट चाहिँ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। अब यहाँ तपाईले आफ्नो सिम्बल नम्बर चाहिँ राख्नुहोला। सो तपाईको सिम्बल नम्बर कति छ त्यो राख्नुहोला र सिम्बल नम्बरमा अन्तिमको जुन अल्फाबेट छ त्यो पनि यहाँबाट फिलअप गरिदिनु होला र यति गर्नुहुन्छ भने अब चाहिँ यता हेर्न सक्नुहुनेछ डेट अफ बर्थ। सो यहाँबाट चाहिँ तपाईले डेट अफ बर्थ आफ्नो राख्नुहोला र मैले जसरी चाहिँ यहाँबाट डेट अफ बर्थ fill up गर्छु यसै गरी चाहिँ तपाईले राख्नुहोला। त्यसपछि यहाँबाट तपाईले यस क्याप्चालाई चाहिँ फिलअप गर्नुहोला, जे यसमा लेखेको छ त्यही चाहिँ यसमा फिलअप गरिदिनु होला र गरिसकेपछि अब यहाँबाट चाहिँ तपाईले तल यस सर्च बारको अप्सनमा क्लिक गरिदिनु होला र यसमा क्लिक गर्नुहुन्छ भने अब चाहिँ हेर्न सक्नुहुनेछ एसईको नतिजा आइसकेको छ। तपाईको मेहनतको फल के कति आएको छ तपाईले तल कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि च्यानल पनि सब्सक्राइब गरिदिनु होला। फेरि मिल्नेछु अर्को नयाँ।